कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मुख्य ध्येयका साथ बागेश्वरी टेलिभिजनले साप्ताहिक रूपमा जवाफदेहिता कार्यक्रम उत्पादन गरेर प्रसारण गर्दै आएको छ। यो कार्यक्रममा विभिन्न तह र तबकाका व्यक्तिहरूसँग जवाफदेहिता प्रवर्धन र जवाफदेहिता अभिवृद्धिका विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा खजुरा गाउँपालिकाका प्रमुख अध्यक्ष किश्मत कुमार कक्षपतिलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँसँग खजुरा गाउँपालिकाले जवाफदेहिता प्रवर्धन गर्नका लागि के कसरी काम गरिरहेको छ, आम नागरिकहरूका लागि कसरी काम गरिरहेको छ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खजुरा गाउँपालिकाले कसरी काम गरिरहेको छ र एक वर्ष यहाँहरूको कसरी बित्यो?
खजुरा गाउँपालिका यो कार्यक्रम नै जवाफदेहिता भन्नुभयो। हामी खजुरेली जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले सधैँ भन्ने गरेको छु, हिजो हामी विभिन्न राजनीतिक पार्टीबाट चुनाव चिन्ह लिएर चुनाव लड्यौँ। अब हामी खजुराका ती 50,000 जनताप्रतिको जवाफदेहिता हाम्रो कर्तव्य हुन आउँछ। एक वर्षको दौरानमा मैले बार बार भन्ने गरेको छु, मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बनिसकेपछि तीन तहको सरकार छ यो मुलुकमा। नयाँ चिराबाट हामी प्रवेश गर्दैछौँ। हरेक कुराहरू नयाँ छ, अन्यलता छ। सबभन्दा पहिले सङ्घ र प्रदेशको निर्वाचन भइसकेपछि सङ्घ र प्रदेशले स्थानीय सरकार सञ्चालन ऐन विधेयक कार्यविधि पारित गरेर स्थानीय तहको निर्वाचन गरेको भए सायद यो अन्यलता हुने थिएन होला।
उल्टो भयो।
उल्टो भयो।
हजुर।
पहिलो चरणमा स्थानीय तहको निर्वाचन गरियो, कानुन बनेको छैन, ऐन बनेको छैन, कार्यविधि छैन, अन्यलतामा नै बित्यो एक वर्ष। साँच्चै भन्नुपर्दाखेरि प्रशिक्षण, अभिमुखीकरण कार्यक्रम, सिकाइ, यसैमा जनप्रतिनिधिहरूको समय गएको छ। तैपनि यो चुनौतीको बावजुद पनि खजुरा गाउँपालिकाले जवाफदेहिताका साथ मलाई लाग्छ जनताका काम हामी गरेका छौँ। भौतिक निर्माणतर्फ 95% भन्दा बढी काम भौतिक पूर्वाधारतर्फ सम्पन्न भइसकेको छ। लक्षित वर्गका कार्यक्रमहरू करिब करिब 100% सम्पन्न भइसकेका छन्। गौरवका योजनाहरू जस्तै सडक पिच सम्बन्धी कुराहरू काम हुँदैछ र क्रमागतमा हामीले राखेका छौँ। खजुरा गाउँपालिकालाई प्रविधियुक्त बनाउनको निमित्त हामीले सिसी क्यामेरा जडान गरिसकेका छौँ। प्रत्येक अफिसको जडान छ त्यहाँ गाउँपालिकामा। अनलाइन सिस्टम सुरु गर्दैछौँ। सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्नको निमित्त पहिलो चरणमा हामीले त्यहाँका माध्यमिक विद्यालय र निम्न माध्यमिक विद्यालयलाई आइसिटी विधि प्रयोगबाट पठन पाठन गर्नको निमित्त एउटा स्मार्ट बोर्ड, एउटा प्रोजेक्टर, एउटा ल्यापटप वितरण गरेर त्यो व्यवस्थापन अनुसार पढाइ सुचारू भइराखेको छ। कृषि क्षेत्रमा हामीले सुरुमा नै बिउमा अनुदानको व्यवस्था गरेका थियौँ र सामाजिक सुरक्षातर्फ 70 वर्ष उमेर काटेका वृद्ध वृद्धाहरूलाई हामीले निःशुल्क स्वास्थ्य शिविर एक चरणमा सम्पन्न गरिसकेका छौँ, अर्को चरण हामी गर्दैछौँ। ई एटेन्डेन्सको सुरुवात गरिसकेका छौँ।
यो चाहिँ गाउँपालिकामा मात्रै छ कि सबै वडाहरूमा छ?
गाउँपालिका मात्रै, वडामा हामी किन वडामा अनलाइन तपाईँको चाहिँ जहाँ भइसकेपछि सबै ठाउँमा हामी गर्छौँ।
अनलाइन भइसकेपछि अनि
गाउँपालिकाको फेसबुक, ट्विटर वेबसाइट खोलिसकेका छौँ र फेसबुक, ट्विटर वेबसाइटमा हामीले चाहिँ सबै सूचना प्रवाह गरिसकेका छौँ। धेरै ऐन कानुनहरू पास गरेका छ 22-24 वटाभन्दा बढी र स्थानीय राजपत्र पनि पहिलो चरणमा प्रकाशन गरिसकेका छौँ। जहाँसम्म सेवा सुविधाको कुरो हो, जनतालाई जवाबदेहिताका साथ हामीले अत्यन्त छिटो छरितो सेवा सुलभ दिने प्रयास गरिरहेका छौँ। समस्या कर्मचारीको छ, थाहा छ तपाईँलाई, कर्मचारी सीमित छन्। प्रत्येक वडामा क्वालिफाइड अनुसारको सचिव अझै पनि हुनुहुन्न। प्रत्येक वडामा एकजना प्राविधिक चाहिँ ओभरसियर चाहिने त्यो छैन। कृषिका साथीहरू हुनुहुन्न। यसरी कर्मचारीको समस्याले गर्दाखेरि जति दिनुपर्ने, जति जवाफदेहिता हुनुपर्ने हो त्यो पुरा गर्न नसकेको यथार्थता फेरि एकातिर छ, तर हामी प्रयत्नशील छौँ।
अब यसरी यो भौतिक प्रगतिको कुरा पनि गर्नुभयो, लक्षित वर्ग उत्थान कार्यक्रम पनि 100% भएको जानकारी गराउनुभयो र केही अन्य कामहरू पनि गरेको यहाँले जानकारी गराउनुभयो र पहिलो वर्ष एक किसिमको अप्ठ्यारो स्थिति पनि थियो।
अन्यलताको स्थिति पनि थियो, त्यसका बावजुद पनि धेरै कामहरू खजुरा गाउँपालिकाले गरेको छ। अब चाहिँ यो एक वर्षको सिकाइबाट यो वर्ष अथवा आउने अब 4 वर्ष यहाँहरूको लक्ष्य के छ, खजुरालाई कहाँ पुर्याउने यहाँको सोच छ?
हामीले असार 14 गते 2074 साल असार 14 गतेभन्दा अगाडि, असार 14 गते त स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्योभन्दा अगाडि जनताका बीचमा गरेका प्रतिबद्धताहरू घोषणापत्र मार्फत हामी जनताको बीचमा गएका थियौँ। खजुरालाई नमुना गाउँपालिका बनाउने कुरा गरेका छौँ। धेरै कुराहरू जनताले अपेक्षा गर्नुभएको छ। हामी घोषणापत्रमा टेकेर ती बाचाहरू, जनताको बीचमा गरेका कमिटमेन्टहरू पुरा गर्ने उद्देश्यका साथ म र मेरो टिम अहोरात्र खटिएका छौँ।
हजुर, अब यो खजुरा यो अन्य बाँकेको अन्य गाउँपालिकाहरूको तुलनामा पहिलेदेखि अलिकति मिलेको ठाउँ पनि हो, त्यसमा चाहिँ बढी समस्या चाहिँ के छ? तपाईँले यो एक वर्षको दौरान, त्योभन्दा पहिले पनि तपाईँ विभिन्न क्षेत्रबाट, सामाजिक क्षेत्रबाट पनि काम गरिराख्नु भएको छ, त्यहाँको प्रमुख सवाल खजुराको के हो?
प्रमुख सवाल वडा नम्बर 1, 2, 3, 4 साबिकको राधापुर, सीतापुर र बागेश्वरी गाविस। यो बस्ती विकास कम्पनीले इजरायली मोडालिटीमा बनाएको बस्ती। मैले यो मोडालिटी, इजरायली मोडालिटी अनुसार यो बस्तीलाई सम्पन्न गर्नुको निमित्त खजुरा गाउँपालिकालाई 5 वर्षभित्रमा कस्तो बनाउने, 10 वर्षभित्रमा कस्तो बनाउने भनेर चाहिँ एउटा 10 वर्षे मास्टर प्लान गुरु योजना तयार गर्दैछु। यसको लागि बजेट पनि आर्थिक वर्ष 75-76 मा विनियोजन गरिसकेका छौँ हामीले। त्योभन्दा अगाडि भिलेज प्रोफाइलको तयारी, त्यसको लागि पनि बजेट विनियोजन गरेका छौँ। बाँकी रह्यो वडा नम्बर 5, 6, 7, 8 साबिकको रनियापुर, उड्रापुर र सोनपुर, यो मधेसी बाहुल्यता भएको वडा। त्यस क्षेत्रका जनताहरूलाई अलिकति हामीले चाहिँ एवारनेस प्रोग्राम गर्नुपर्ने आवश्यकता मैले ठानेको छु, महसुस गरेको छु। किनभने त्यो क्षेत्र पनि पिछडिएको क्षेत्र हो र मैले घोषणापत्रमा पनि साबिकका रनियापुर, उड्रापुर र सोनपुर वडा नम्बर 5, 6, 7 र 8 लाई प्राथमिकताका साथ राखेको छु, अहिले पनि म राखेको छु। र ती वडाहरूमा प्रत्येक वडामा एक एकवटा प्राविधिक शिक्षालय खोल्नुपर्छ भन्ने मेरो मान्यता। गत वर्ष आर्थिक वर्ष 74-75 मा प्राविधिक शिक्षालयको लागि के रकम पनि विनियोजित गरेको थिएँ भने नि विविध कारणले ऐनको तपाईँको शिक्षा नियमावली बनेन, केही बनेन। अस्ति भर्खरै शिक्षा समिति हामी गठन गऱ्यौँ, अस्ति भर्खरै हामी चाहिँ शिक्षाका कर्मचारी तपाईँको 9 महिनापछि आउनुभयो। विविध कारणले गर्दाखेरि अन टाइममा त्यो प्रोसेसै जान सकेन। मुख्य समस्या भनेको मलाई वडा नम्बर 5, 6 र 7, 8 यो 4वटा वडामा जहाँ मधेसी बाहुल्यताको बस्ती छ, जनचेतनाको कमी छ, विकासको कमी छ, यसलाई मैले विशेष प्राथमिकताको साथ राखेको छु। र अहिलेको वडा नम्बर 1, 2, 3, 4 जुन इजरायली मोडालिटीमा बस्ती विकास कम्पनीले बनाएको बस्ती, यसलाई हराभराका साथ, यसलाई 10 वर्ष योजनाका साथ सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
यो जुन 4वटा भन्नुभयो, 1, 2, 3, 4, यसमा चाहिँ सडकको अवस्था के छ? सडकले त सबैलाई जोडेको छ, जताततै सडक छ, कुनै ठाउँमा जान नसक्ने, पुग्न नसक्ने ठाउँ त्यस्तो केही छ?
सबैले जोडेको छ, सब
सडक चाहिँ हुन त सडकलाई पिच गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने त होला, तर त्यस्तो चाहिँ छैन।
छैन, सबै मेरो प्रत्येक 8वटै वडामा गाडी घोडा पुग्छ, समस्या छैन। तर अधिकांश वडाहरूमा पिच छैन, ग्राभेल छन्। आर्थिक वर्ष 75-76 मा मैले बजेट विनियोजन गर्दाखेरि प्रत्येक वडालाई 80-80 लाखको सिलिङ दिएको थिएँ, त्यो भित्र टेकेर चाहिँ बजेट बनेको छ, बजेट पनि पास भइसकेको छ। गौरवको योजनामा 4 करोड मैले छुट्याएको छु। त्यो 4 करोडबाट एउटा चाहिँ कति किलोमिटर पिच गर्न सकिन्छ त्यो अनुसारको हामी छुट्याएका छौँ। त्यसपछि समपूरक कोष म्युचुअल फन्डमा 2 करोड हामीले छुट्याएका छौँ। यसरी करिबन एक पुस्ता कम्तीमा पनि 10 करोडको एउटा गौरवको योजना बनाउन सक्यौँ भने देखिने खालको, जनताले प्रत्याभूति गर्ने खालको यस्तो योजना बनाउनु पर्छ भन्ने मान्यताका साथ हामीले आर्थिक वर्ष 75-76 मा 4 करोड प्लस समपूरक कोषमा 2 करोड, 2 करोड भनेको यो 60-40 जस्तै हो। अर्थ मन्त्रालयले त्यसमा चाहिँ हामीले प्रोजेक्ट पेस गर्यो भने बाँकी 3 करोड थपेर 5, 5 4 9 करोड, 9 करोड र 10 करोड थान्सको एउटा गौरवको योजना बनाउने हामीले गाउँसभाबाट पास गरेका छौँ।
यो गौरवको योजनाभित्र हामीले सडकलाई मात्रै प्राथमिकता दिन्छौँ कि
पहिलो चरणमा हामीले चाहिँ 4 करोडभित्र सडकले प्राथमिकता दिएका छौँ पिच गर्ने भनेर।
सडक?
प्रत्येक वर्ष 5-5 किलोमिटर बाटो, कम्तीमा पनि 5 किलोमिटर, अधिकतम 10 देखि 15 किलोमिटर, कम्तीमा 5 किलोमिटर बाटो पिच गर्नै पर्छ भन्ने हामीले एउटा खाका तयार गरेका छौँ।
पहिलो वर्ष पिच 5 किलोमिटर पिच भयो।
पहिलो वर्ष गत वर्ष हामीले चाहिँ नेपालगञ्ज गुलेरिया खण्डदेखि क्यान्सर अस्पतालसम्म करिबन 1 किलोमिटर पिच काम हुँदैछ। किन भनेपछि त्यो महत्त्वको साथ हामीले दिएका छौँ कि अस्पताल जाने बाटो पिच हुनुपर्छ भनेर त्यो बन्दैछ काम। यो चाहिँ टेन्डर प्रक्रियाबाट काम हुँदैछ र एकातिर 1 नम्बरमा चाहिँ करिबन 500 मिटर चाहिँ पिच गर्ने काम सम्पन्न भइसकेको। गत वर्ष 1.5 किलोमिटरबाट मात्रै भयो। अब गत वर्ष हामीले चाहिँ धेरै कुराहरू पूर्वाधार भौतिक निर्माण अन्तर्गत सडकमा राख्यौँ। प्रत्येक वडा वडामा तपाईँ हेर्नुहोस्, 1 नम्बर वडा हेर्नुहोस्, 2 हरेक वडामा चाहिँ 8 मिटरदेखि 10 मिटरका फराकिला बाटाहरू पिच ग्राभेल भएका छन्। अब ती सबै बाटाहरूलाई अब ग्राभेलमा हामी खर्च गर्दैनौँ, ती सबै बाटाहरू पिच हुनुपर्छ भन्ने हाम्रो मान्यता।
हो। अब किनभने यो ग्राभेल र पिच, ग्राभेल र यो बालुवा मोरङ खसाउने, माटो खसाउने चाहिँ पहिलेदेखि नै चलिआएको छ र यसको आलोचना पनि भइरहेछ, त्यति दिगो पनि छैन भन्ने कुरा पनि छ। अर्को यो जुन 5, 6, 7, 8 यो चारवटा वडा जुन बाँकी रहेको वडा छ, यसमा चाहिँ शिक्षाको पहुँच छैन, त्यहाँ चाहिँ गरिबीको कुराहरू छ, अवेरनेसको कुरा कमी छ। यहाँले जुन कुरा भन्नुभयो त्यहाँ चाहिँ शिक्षालयको कुरा गर्नुभयो नि, यो सबै वडालाई हामीले फोकस गरेर एउटैमा गर्छौँ अथवा सबै वडा वडामा चाहिँ हामीले त्यस्तो खालको प्राविधिक शिक्षालाई जोड दिने गरी हामीले सोचिरहेछौँ?
मलाई लाग्छ खजुरा गाउँपालिका शिक्षाको क्षेत्रमा हामी भाग्यमानी पनि छौँ। मैले खजुरा गाउँपालिकालाई शैक्षिक हब र मेडिकल हब, स्वास्थ्यको हब बनाउने योजना पनि बनाएको छु। बाँके जिल्लामा 3वटा नमुना माध्यमिक विद्यालयमध्ये 2वटा नमुना माध्यमिक विद्यालय मेरै गाउँपालिकामा छ। एउटा ज्ञानोदय नमुना माध्यमिक विद्यालय र अर्को चाहिँ जनता नमुना माध्यमिक विद्यालय सन्तकोटी, वडा नम्बर 3 मा छ दुईवटा विद्यालय। दुईवटा प्राविधिक धारका विद्यालय हामीसँग छन्। ती नमुना दुईवटा नमुना माध्यमिक विद्यालयमा ज्ञानोदयमा चाहिँ सिभिल इन्जिनियरिङतर्फको चाहिँ प्राविधिक धारको पढाइ भइराखेको छ भने सन्तकुटी खजुरा के अरे जनतामा चाहिँ कृषितर्फको प्राविधिक धारको पढाइ भइराखेको छ। हामीले वडा नम्बर 5, 6 र 7, 8 मा 4वटा वडामा प्राथमिकताको आधारमा प्रत्येक वडामा एउटा प्राविधिक शिक्षालय खोल्ने भन्ने हामीले योजना बनाएका छौँ। यो वर्ष हामी केही रकम विनियोजित पनि गर्दैछौँ। जहाँसम्म यो 4वटा वडा तपाईँले भने जस्तै पिछडिएको वडा, मधेसी बाहुल्यताको बसोबास भएको वडा, जहाँ मुस्लिम समुदायका साथीहरू पनि प्रशस्त हुनुहुन्छ, ती साथीहरूको बिचमा एउटा जनचेतना एवारनेस प्रोग्राम गर्नुपर्ने अत्यन्तै आवश्यकता छ। त्यसर्थ मैले अघि नै भने, सुरुमै भनेको थिएँ, यो 4वटा वडालाई प्राथमिकताका साथ हामीले हेरेका छौँ। बाटाघाटा, पुल पुलेसा, ट्रान्सफर्मरदेखि लिएर गत वर्ष हामीले चाहिँ करिब लाग्छ विद्युत सेक्टरमा करिब करिब ट्रान्सफर्मरका मागहरू धेरै पुरा गरिसकेका छौँ हामीले। नपुगेको ट्रान्सफर्मर 6वटा हामीले टेन्डर प्रक्रिया मार्फत आउँदैछ, जडान हुँदैछ र अर्को वर्षमा कहीँ कतै पनि ट्रान्सफर्मरको समस्या हुन दिँदैनौँ भनेर विशेष गरेर 5, 6, 7, 8 नम्बर वडामा त्यो अभियानमा हामी जुटेका छौँ।
अब यो प्राथमिकताको कुरा, विकासको कुरा भयो, तर तपाईँले जसरी चाहिँ यो अवेरनेसको कुराहरू गरिराख्नु भएको छ, जनचेतना जगाउने कुराहरू गरिराख्नु भएको छ, धेरै स्थानीय तहले विकास भनेको निर्माण मात्रै हो, कन्स्ट्रक्सन मात्रै हो भनिरहेको बेला तपाईँले चाहिँ अलिकति अवेरनेसको कुरा पनि गरिराख्नु भएको छ, होइन, अलिकति तालिमका कुराहरू पनि गरिराख्नु भएको छ। यसको महत्त्व कतिको छ? यो सामाजिक विकासको महत्त्व कतिको छ?
अत्यन्तै। जबसम्म जनताहरू सचेत हुँदैनन्, जबसम्म जनताले विकास के हो भन्ने कुरा बुझ्दैनन्, जबसम्म जनताले कर के हो भन्ने कुरा बुझ्दैन, एकीकृत कर के हो भनेको नबुझिकन हामीले कर लाद्यौँ भने त्यहाँ विद्रोह हुन्छ। अत्यन्त गाह्रो विषयवस्तु हो यो। हामी नेपालीमा कर तिर्ने बानी छैन, छ र?
छैन छैन।
छैन। एउटा त नयाँ तरङ्ग आउँछ। तसर्थ यी कुराहरूमा सचेतना फैलाउनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले हेर्नुहोस्, दुर्व्यसनी र लागु पदार्थ अत्यन्त पीडित छौँ हामी। मलाई धेरै कुराहरू योभन्दा एक हप्ता अगाडि धेरै कुराहरू थाहा भयो। लागु पदार्थ नियन्त्रणको निमित्त आर्थिक वर्ष 75-76 मैले रकम पनि विनियोजित गरेको छु। प्रत्येक वडामा युवा सञ्जाल मार्फत त्यो नियन्त्रण एउटा चाहिँ एउटा एवारनेस प्रोग्राम गर्ने भनेर यसको चाहिँ प्रोसेसले यसका चाहिँ कार्यक्रम तय गरिराखेका छौँ, हामीले राखेका छौँ। त्यसमा चाहिँ पुलिसलाई, प्रहरीलाई पनि साथमा लिएर प्रत्येक सामुदायिक विद्यालयहरूमा प्रहरी र लागु पदार्थको बिचमा हामीसँग पालिका सहितको एउटा चाहिँ विद्यार्थीको बिचमा एवारनेस कार्यक्रम, पब्लिकको बिचमा एवारनेस कार्यक्रम, यसलाई स्ट्रङली प्र्याक्टिकल्ली लागु पदार्थ नियन्त्रण गर्ने कार्यक्रममा कुरालाई हामीले जोरदारका साथ उठाएका छौँ। यो आर्थिक वर्षमा लागु पदार्थ जुनको अवस्था छ, यो चाहिँ भयावह अवस्था छ, यसलाई न्यूनीकरण गर्नको निमित्त खजुरा गाउँपालिकाले विशेष प्याकेज प्रोग्राम हामी ल्याउँदैछौँ।
अब यो एक वर्षको दौरानमा जति काम गर्नु पर्थ्यो त्यति काम गर्न सकिएन भन्ने यहाँको अनुभूति छ, तथापि धेरै कामहरू भएको कुरा यहाँले अघि निवेदन गर्नुभयो, जानकारी गराउनु भयो। अब अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ धेरै काम हुन्छ भन्ने आशा चाहिँ खजुराका वासीले गर्दा हुन्छ।
अवश्य नै, किन भनेपछि गत वर्ष त हामी प्र्याक्टिसमा थियौँ, हामी पनि विज्ञ त होइनौँ, हामी एउटा सिकाइको वर्ष भने पनि हुन्छ, अझै पनि भएको छैन, अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ।
सिकाइको वर्ष भयो, पहिलो वर्ष
हेर्नुहोस्, यो संहिता भनेको नयाँ नयाँ प्रयोग हो यो मुलुकमा, होइन हजुर?
हो। नयाँ अभ्यास, हजुर हो।
तसर्थ यो नयाँ अभ्यासमा प्रवेश गर्दाखेरि कहीँ कतै हामी असफल भयो भने सङ्घीयता नै फेल हुन्छ। तसर्थ निकै नै सजगताका साथ, होसियारका साथ, इमान्दारीका साथ, जनताप्रति जवाफदेहिताका साथ हामी स्थानीय तहका प्रतिनिधिहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
अब यो जसरी भनौँ न यो सङ्घीयताको अवधारणालाई अगाडि सारियो, घर घरमा गाउँ गाउँमा सिंहदरबार भनियो। यो गाउँ गाउँमा सिंहदरबार भन्दाखेरि धेरै कुराहरू गाउँमै अधिकार प्राप्त हुने, गाउँमै सेवा सुविधा प्राप्त हुने भन्ने तरिकाले यसलाई अगाडि सारियो र त्यसैको अवधारणाबाट चाहिँ यो बन्यो र तीन तहका सरकारहरू बने।
हजुर।
जसरी यो स्थानीय सरकारले घर दैलोमै गएर सेवा दिनुपर्ने, भनौँ न पहिलेको भन्दा केही फरक हुनु, तुलनागत रूपमा केही फरक हुनुपर्ने भनेर जुन किसिमको आम नागरिकको अपेक्षा थियो नि, त्यो अपेक्षा चाहिँ पुरा भयो जस्तो लाग्छ यहाँलाई?
छैन, छैन। किन छैन भनौँ? सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने हो। यो नारा लगाउनुभन्दा अगाडि केन्द्रीय होइन, ठिक छ, त्यो व्यवहारिक थियो।
यो नारा नै अव्यवहारिक थियो।
यसलाई साँच्चै नै त्यो अनुभूति जनतालाई दिलाउनु थियो भने तत्कालीन गभर्मेन्टले, तत्कालीन संविधान सभाले सबभन्दा पहिला केन्द्रीय सरकारको निर्वाचन, प्रदेश सरकारको निर्वाचन गरेर स्थानीय सरकार सञ्चालन ऐन र कार्यविधिहरू तयार गरेर सबै कानुनहरू कम्प्लिट भएर अनि स्थानीय तहमा कर्मचारीको व्यवस्थापन गरिसकेपछि अनि स्थानीय तहको निर्वाचन भएको भए घर घरमा सिंहदरबार हुन्थ्यो। तपाईँ भन्नुहोस् न, अहिले पनि शिक्षाका सबै अधिकारहरू स्थानीय तहमा आयो भनिएको छ, स्वास्थ्यका सबै अधिकारहरू स्थानीय तहमा आयो भनिएको छ, कैयौँ जिल्ला स्तरका अफिसहरू खारेज भएका छन्। खै त स्थानीय तहमा हामी मालपोत दिन पाइराखेका छौँ, हामीले शिक्षकको दरबन्दी शिक्षक नियुक्ति गर्न पाएका छौँ।
छैन।
स्थानीय सरकार भनिएको छ, करारमा एकजना कर्मचारी तपाईँ नियुक्ति गर्न सक्नुहुन्न। अनि कसरी सिंहदरबारको हामीले त्यो सुविधा गाउँ गाउँमा दिन सक्छौँ?
जिल्ला स्तरको कार्यालयहरू खारेज गरिएको भने तापनि कार्यालयहरूको नाम परिवर्तन गरेर जिल्लामा राखिएको अवस्था पनि छ।
राखिएको छ। थपको यहाँ के देखिरहेको छु भनेपछि त्यति बेलामा सङ्घीयताको सवालमा स्थानीय सरकारलाई पावरफुल बनाइयो, यसमा दुई मतै छैन, अधिकार सम्पन्न बनाइयो। तर अहिले कता कता त्यो अधिकारलाई सेन्ट्रलाइज गर्न खोजिएको हो कि जस्तो हामीले अनुभूति फिलिङ गरेका छौँ। होइन भने अहिलेसम्म निर्वाचन भएको एक वर्ष भइसक्यो, जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएको एक वर्षभन्दा बढी हुन लागिसक्यो, अहिलेसम्म स्थानीय तहमा कर्मचारीको व्यवस्थापन नहुनु, कतिपय ऐनहरू कानुनहरू प्रदेशले बनाउने कानुनहरू, सङ्घले बनाउने कानुनहरू अझै पनि बनेका छैनन्। अनि कसरी तपाईँले सिंहदरबारको अधिकार गाउँमा भनेर प्रत्याभूत दिन सक्नुहुन्छ? नारा मात्रै गरेर दिएर त भएन नि।
यो चाहिँ पूर्व तयारी बिना एकाएक स्थानीय तहको निर्वाचन भयो, उल्टो उल्टो तरिकाले भयो।
डेफिनेटली डेफिनेटली मेरो बुझाइ यो छ है,
त्यस कारणले गर्दाखेरि सेवा सुविधाहरू जान सकेन।
सकेन।
अर्कोतर्फ तपाईँ त एउटा क्षमतावान व्यक्ति हुनुहुन्छ, एउटा राम्रो व्यक्तित्व खजुरा गाउँपालिकाले प्राप्त गरेको छ र त्यही किसिमले सबैलाई समेटेर चाहिँ तपाईँले नेतृत्व गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। तर कतिपय गाउँपालिकाहरूमा, कतिपय स्थानीय तहहरूमा लिडरसिपमाथि पनि प्रश्न चिन्ह खडा भइरहेछ। र अर्कोतर्फ यो जुन जिल्लाका कार्यालयहरू स्थानीय तहमा जाँदा पहिले जिल्ला कार्यालय हुँदाखेरि ती जिल्ला कार्यालयका प्रमुखहरू त्यसको माथिको संरचनाहरू जवाबदेही हुनुपर्थ्यो, तर अहिले सबै कुरा गाउँपालिकाको प्रमुखले अथवा स्थानीय तहको प्रमुखले हेर्दा एकजना व्यक्तिको टाउकोमा जवाबदेहिता जाँदाखेरि त्यो जवाबदेहिता वहन हुन सकेन र यी जिल्ला कार्यालयहरू जिल्लामै राख्नु पर्यो भन्ने खालको कुराहरू पनि आइरहेछ बाहिर।
यो होइन, यो आउनु नै भेटेको जवाबदेही किन हुँदैन? स्थानीय तहमा जति कर्मचारीको दरबन्दीको व्यवस्थापन गरिएको छ, अन टाइममा कर्मचारी पठाओस्, सबै कुराको व्यवस्थापन हामी गर्छौँ, त्यो छ हामी क्यापेसिटी छ। बिना कर्मचारी
होइन, यो त खजुरा गाउँपालिकाको कुरा भयो, मैले तर समग्रतामा कुरा गर्दा सबै ठाउँमा त एउटै अवस्था छैन।
अनि समग्रता भन्नु होइन, यसो हो नि त, तपाईँ जनप्रतिनिधिहरू पोलिटिकल ब्याकग्राउन्डबाट आएका जनप्रतिनिधिहरू हुनुहुन्छ, डेफिनेटली त्यही नै हो, होइन र?
कतिपय स्थानीय तहका हो
उहाँहरू विज्ञ त होइन नि।
होइन,
तसर्थ स्थानीय सरकारलाई सञ्चालन गर्नको निमित्त सबभन्दा पहिलो व्यवस्थापन भनेको कर्मचारीको व्यवस्थापन हो। कर्मचारीको व्यवस्थापन नहुँदासम्म हामीले चाहिँ जनतालाई जवाबदेहिताका साथ दिने सुविधा प्रत्याभूत दिन सक्दैनौँ। तसर्थ मेरो यही हो, तपाईँको महत्त्वपूर्ण टेलिभिजनबाट मेरो आग्रह, केन्द्रीय सरकारले सबभन्दा पहिले यो महिनाभित्रमा कर्मचारीको व्यवस्थापन गरोस्, होइन भने स्थानीय तहलाई अधिकार दिइयोस्, आफै कर्मचारी भर्ना गर भनेर हामी गर्छौँ। अधिकार पनि नदिने, कर्मचारीको व्यवस्थापन पनि नगर्ने, अनि स्थानीय सरकारले कसरी जनतालाई प्रत्याभूति दिन सक्छ, कसरी चाहिँ सुशासनको चाहिँ अनुभूति दिन सक्छ, कसरी चाहिँ तपाईँको जवाबदेहिताको काम गर्न सक्छ? बडा गाह्रो विषयवस्तु हो यो।
अधिकार भन्नलाई भनियो, ऐनमा पनि त्यो व्यवस्था छ, अधिकार सम्पन्न भनियो, स्थानीय सरकार भनियो, तर स्थानीय सरकार भने तापनि अझै कतिपय अधिकारहरू केन्द्रमै राखेर दुईटा सरकारलाई चाहिँ तिमीहरू सरकार हो भनियो, तर पनि पूर्ण रूपमा अधिकार चाहिँ दिइएन।
यस्तो छ यो हामी प्र्याक्टिसमा छौँ अझै पनि। जनतालाई पनि स्थानीय सरकारलाई हिजोको गाविस जस्तै हेरेको उहाँहरूको दृष्टिकोणमा परिवर्तन भएको जस्तो लागिरहेको छैन साँच्चै भन्नुपर्दाखेरि। डेफिनेटली हामी बुझेका छौँ स्थानीय सरकार भनेको आफ्नैमा स्वायत्त हो, उसले ऐन बनाउन पाउँछ, कानुन बनाउन पाउँछ, उसले बनाएका कानुनहरू त्यो पालिकाका सबै जनताले चाहिँ मान्नै पर्छ, कानुन हो त्यो। जसरी हिजो चाहिँ केन्द्रले बनाएका कानुन हामीले मान्नै पर्छ त, उसले निर्धारण गरेका करहरू, उसले बनाएका कार्यविधिहरू त मान्नै पर्छ नि।
मान्नुपर्छ।
तर जनतामा पनि यो स्थानीय सरकार भनेको त्यो फेरि हिजोकै अवस्थामा जनता पनि त्यही अवस्थामा छन् र हामी पनि यो नयाँ प्र्याक्टिस हो, हामीले पनि आफूलाई एकदम सरकारै हो भनेर यो खालको चाहिँ प्रत्याभूति हामी दिन सकिराखेका छौँ। अर्को कुरो अङ्कुश, तपाईँले भने जस्तो अङ्कुश पनि छ। शिक्षाको दरबन्दी मिलाउने, यो बाँकीको कुरा गर्छु म, मिलाउने दरबन्दी मिलानका कुराहरू भए, हामीले गर्ने कुराहरू अन्ततोगत्वा के गर्थे, शिक्षा इकाइको नाममा सबै कामहरू जिल्ला शिक्षा इकाइले गर्यो।
जिल्लाबाट
हुन त अब चाहिँ सुरुमा सबै कुराहरू हामी स्थानीय त पर्फेक्ट र क्यापेबल त छैन, सबै कुरा विज्ञ त होइन, ती इकाइहरूले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ, सिकाउनुपर्छ, तर अधिकार उसले सबै आफै लिएर निर्णय गर्ने होइन। साँच्चै भन्नुपर्दाखेरि बाँके जिल्लाको 6वटा गाउँपालिका र 2टा महानगर र उपनगर महानगरपालिका छ, 8वटा स्थानीय तह छ। त्यो 8वटा स्थानीय तहमा शिक्षा इकाइले शिक्षा क्षेत्रमा समन्वयकारी भूमिका खेल्ने हो मेरो बुझाइमा है।
हो, त्यही नै हो।
समन्वयकारी भूमिका खेल्न कुनै आपत्ति हामीलाई पनि छैन, किन हामी पनि शिक्षा क्षेत्रमा विज्ञ छैनौँ। स्वास्थ्यले पनि एउटा समन्वयकारी भूमिका खेल्ने हो, वनले पनि समन्वयकारी भूमिका खेल्ने हो, सबै सेक्टरले समन्वयकारी भूमिका अलिकति त्यो प्र्याक्टिसमा नजाँदासम्म 2-4 महिना 4-6 महिना खेलोस्, हामीलाई कुनै आपत्ति छैन। एक एक वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो, कर्मचारीको व्यवस्थापन छैन, स्थानीय तहलाई अझै पनि चाहिँ विश्वास गरेको अवस्था छैन। यसरी त सङ्घीयता सफल हुन त गाह्रो हुन्छ त, यसको व्यवस्थापन त हुनु पर्यो त।
कर्मचारी व्यवस्थापनको सन्दर्भमा जुन कुरा तपाईँले उठान गरिराख्नु भएको छ, यो जताततैको समस्या छ, अधिराज्यभरको समस्या छ।
एज ए होल अधिराज्यभरको समस्या। यहाँ त तपाईँको बाँकीमा त ठिकै छ, जानुस् पहाड हेर्नुहोस् त, एउटा सचिवले सबै गाउँपालिका वडाहरू चलाएको छ, अवस्था यो छ।
हो,
हेर्नुहोस्, मैले पाल्पा गाउँपालिका एउटा हेरेँ, कर्मचारीलाई प्रोत्साहन गर्नको निमित्त 50 लाख रुपियाँ छुट्याएको मैले हेरेँ पाल्पाको एउटा गाउँपालिकाको।
यो कुरा
हेर्नुहोस् विडम्बना यस्तो छ, ल हेर्नुहोस् त, अनि कहाँबाट चाहिँ अगाडि बढ्छ? बडा गाह्रो विषयवस्तु छ हेर्नुहोस्। यो
कुरा तपाईँ त पटक पटक भनौँ न केन्द्रीय सरकारको टचमा रहनुहुन्छ, तपाईँ आफै पनि त्यहाँ एसोसिएसनमा हुनुहुन्छ, गाउँपालिका सङ्घमा हुनुहुन्छ, यो कुराहरू तपाईँहरूले उठान गर्नुभएको छैन?
गाउँपालिका राष्ट्रिय महासङ्घको म केन्द्रीय सदस्य पनि हुँ, उठान गरेका छौँ हामीले, धेरै ठाउँमा डेलिगेसन पनि गएका छौँ। मैले भने नि यी प्रक्रियाहरू बडा सुस्त गतिमा यो अगाडि बढिराखेको छ, हामीले ट्रिट पनि गरिसकेका छौँ। यदि असार मसान्तभित्रमा, साउन मसान्तभित्रमा केन्द्रीय सरकारले कर्मचारीको व्यवस्थापन गरेन भने हामीले स्थानीय तहले आफै ऐन, त्यो व्यवस्थापन सम्बन्धी ऐन कानुन बनाएर कर्मचारी भर्ना हामी गर्छौँ भनेर एउटा गाउँपालिका राष्ट्रिय महासङ्घले हामीले अल्टिमेटम दिइसकेका छौँ। हेरौँ,
प्रतिक्रिया के छ सरकारको प्रतिक्रिया, सङ्घीय सरकारको प्रतिबद्धता?
सङ्घीय सरकारको प्रति राम्रै छ, गर्छौँ। अब यो साउन मसान्त कहिले असार मसान्त साउन मसान्तभित्रमा गर्नु कमिटमेन्ट गर्नुभएको छ, हेरौँ। त्यहाँ पनि अप्ठ्याराहरू धेरै छन्। यो सञ्जाललाई नेपालको जुन एउटा छ नि, यो सञ्जाल बडा गाह्रो छ त, यसलाई तोड्नको निमित्त
अब ब्युरोक्रेट्सले नै यो यस्ता कुराहरू अल्झाइरहेको छ, ब्युरोक्रेट्सले नै यो जुन हाम्रो पहिलेदेखिको केन्द्रीकृत सत्ता प्रणाली, केन्द्रीकृत सोच छ नि, त्यसलाई चाहिँ मलजल गरिरहेछ भन्ने कुराहरू मिडियाहरूले बाहिर आइरहेको
आइराखेको छ, तपाईँ मिडियामा आइराखेको छ। के हो तपाईँको चाहिँ कर्मचारी त नेपाल सरकारको कर्मचारी जहाँ खटाइ पनि जानु पऱ्यो त, केन्द्रमा पाए बस्ने, प्रदेशमा नजाने, स्थानीय तहमा नजाने, यो त भएन नि। यो मुलुकलाई बिगार्ने र बनाउने हात त कर्मचारीको पनि त होला, राष्ट्र सेवकको पनि होला नि, होइन हजुर भन्नुहोस्।
हो,
तसर्थ कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध भनेको मैले मेरो अनुभवमा नङ र मासुको हुनुपर्छ। यदि मेरो कर्मचारी, मेरो प्रमुख प्रशासकीय अधिकृतले मलाई सपोर्ट गरेन भने म असफल हुन्छु
निश्चित रूपमा हुन्छ।
निश्चित रूपमा। सम्माननीय प्रधानमन्त्री र मुख्य सचिवको एउटा मिलेन भने त गाह्रो हुन्छ त, होइन हजुर?
हो,
तसर्थ कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध अत्यन्त सुमधुर हुनुपर्छ।
कर्मचारीलाई पनि जनप्रतिनिधिले सबै कुराहरूमा महिम भनेर त्यो भावना फिलिङ गर्नु हुँदैन र जनप्रतिनिधिले पनि कर्मचारी त्यो खालको एउटा राम्रो संवाद र सम्पर्क भयो भने खासैमा गाह्रो लाग्दैन। अर्को कुरा सबभन्दा ठुलो कुरो नियत हो। हामी नियत राम्रो सफा प्रष्ट छ भने काम गर्नमा मलाई कुनै गाह्रो देखाएको छैन है। नियत खराब भयो भने कहीँ कतै पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले जुन बाचा गरेका थियौँ जनताको बिचमा, पारदर्शिताका कुरा छन्, ट्रान्सप्यारेन्सीका कुरा छन्, हरेक कुराहरू छन्। जनताका मन जित्न त्यति सजिलो छैन। नमस्कारजी, बहुत गाह्रो कुरा हो। जनताको मन जित्ने भनेको अत्यन्त ठुलो महत्त्वपूर्ण कुरो। तसर्थ हामी जनप्रतिनिधिहरू यो जनताको बिचमा गरेका बाचाहरू, जनताको बिचमा गरेका कबुलहरूलाई आत्मसात गरेर हामी अगाडि बढेनौँ भने यो मुलुकमा न त सङ्घीयता सफल हुन्छ न देश सफल हुन्छ, असफल राष्ट्रतिर ढकेलिन्छ। यो राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, रोजीरोटीको सवालमा अब सङ्घीयता यो लागू भइसकेपछि हामी निर्वाचित जनप्रतिनिधिहरूले तदारुकताका साथ यसलाई फलोअप गरेनौँ भने गाह्रो परिस्थिति आउन सक्छ। तसर्थ हामी निर्वाचित जनप्रतिनिधिहरू स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्मका जनप्रतिनिधिहरू इमान्दारिताका साथ, हार्दिकताका साथ हामीले हिजो गरेका बाचा, हरेक काम गर्दाखेरि हिजो गरेका बाचाहरू, हिजो गरेका घोषणापत्रहरू सम्बन्धी काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो अझै गाउँपालिकामै हामी केन्द्रित हौँ। यो 8वटा स्थानीय तह, बाँकेको स्थानीय तहमध्ये खजुरा गाउँपालिका अरूभन्दा चाहिँ हरेक कुरामा चाहिँ अगाडि हामीले पाइरहेका छौँ। एउटा मिडिया क्षेत्रबाट हेर्दाखेरि, नागरिक समाजको तर्फबाट हेर्दाखेरि त्यसमा अब बाँकीको कुरा गर्दाखेरि कतिपय गाउँपालिकाका इन्जिनियरहरू रङ्गेहात पक्राउ परेका छन्, कतिपयको केसहरू चलिरहेछ, यी यावत समस्याहरू छन्। तर खजुरा गाउँपालिका आफूलाई एउटा जवाबदेहिताका साथ अगाडि बढिरहेछ। गाउँपालिकाले दुई पटक सार्वजनिक सुनाइ सम्पन्न गरेको छ, हरेक योजनाहरूको सार्वजनिक परीक्षण गरिएको छ। विज्ञ समूहहरू अरू उपमहानगरपालिकाले पाउन सकेका छैन, विज्ञ समूह तपाईँहरूले पाउनु भएको छ। अरूको तुलनामा खजुरा गाउँपालिकाले चाहिँ फड्को नै मारिरहेछ। अब मैले यहाँनिर जोड्न खोजेको कुरा अहिले के कुरा उठिरहेछ भने स्थानीय तह आफैमा एउटा सरकार हो। यो सरकारलाई अङ्कुश लगाउने, सरकारलाई लगाम लगाउने भनेको प्रदेश सरकार, सङ्घीय सरकार मात्रै हो। अब साबिकको गाविस नगरपालिका जस्तो अब गाउँपालिका रहेन। यस्तो अवस्थामा अब बढीभन्दा बढी जवाबदेही हुनुपर्ने भने त नागरिकप्रति हो, जनताप्रति हो। किनभने पहिले त गाविस हुँदा जिल्ला प्रशासन कार्यालय हुन्थ्यो, जिल्ला विकास समिति हुन्थ्यो, धेरै खालका कुराहरू थियो, अब त्यो त रहेन। अब बढीभन्दा बढी चाहिँ नागरिकप्रतिको जवाबदेहिता अभिवृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ र त्यो गरी पनि आएको छ खजुरा गाउँपालिकाले। अब भोलिका दिनमा अझ नागरिकप्रति जवाबदेही बन्नका लागि तपाईँहरूको योजना के छ?
अत्यन्त महत्त्वपूर्ण उठाउनु भयो हजुरले, नमस्कारजी। नागरिकप्रति जवाफदेहिता नभइकन हामी जनप्रतिनिधि अगाडि बढ्यौँ भने हामी फेलियर हुन्छौँ। अघि नै भने मैले, जनताको मन जित्न साह्रै गाह्रो छ, चान्चुने कुरो होइन यो। हामीले हरेक कुराहरू विकास निर्माणदेखि लिएर हरेक कार्यक्रमहरू नागरिकको बिचमा स्पष्ट पारदर्शी ढङ्गले राख्यौँ भने कहीँ कतै आपत्ति हुँदैन। छिपाउनु लुकाउनुको आवश्यकता के छ? छैन।
जसले गलत गर्यो त्यसले लुकाउने हो।
जसले गलत उसले लुकाउने हो। मैले मेरो प्राविधिक तर्फ इन्जिनियरहरूलाई भन्ने गरेको छु, कहीँ कतै तपाईँको विरुद्धमा मेरो ठाउँमा टेबलमा उजुर नआओस्। अनुगमन गर्ने साथीहरूलाई पनि भनेको छु, कहीँ कतै मेरो पालिकाभित्र तपाईँ चाहिँ पूर्वाधार निर्माणमा अनुगमन जाँदाखेरि दायाँ बायाँ हुँदाखेरि कहीँ कतै तपाईँको विरुद्धमा उजुर नआओस्। जुन दिन उजुर आउँछ तपाईँलाई ठाउँ ठाउँ कारवाही हुन्छ, मैले प्रश्न भनेको छु। यो मानेमा म अत्यन्त सतर्क छु, अत्यन्त सजग छु। आज 7 सालपछिदेखिको अहिलेसम्मको 7 सालको आन्दोलन, 36 सालको विद्यार्थी आन्दोलन, 46 सालको जनआन्दोलन, 62-63 सालको चाहिँ जनआन्दोलनपछि अहिलेसम्म आउँदाखेरि यो मुलुकमा एउटा राजनीतिक समस्याको समाधान भएको छ। मुलुक गणतन्त्रमा आएको छ, सङ्घीयतामा मुलुक प्रवेश गरेको छ। अब हामीमा राजनीतिक समस्या छैन। आर्थिक क्रान्तिको आवश्यकता छ। समुन्नत नेपाल निर्माण गर्ने जुटेका छौँ हामी। नेपाली जनताको आर्थिक स्तर वृद्धि गर्ने भनेका छौँ। यसको निमित्त सबभन्दा ठुलो पारदर्शिता, नागरिकसँगको जवाफदेहिता र नागरिकलाई सन्तुष्ट गर्न। करका कुरा धेरै अब यो चाहिँ एउटा तरङ्ग आएको छ करको बारेमा। कर लगाउँदाखेरि कर बढाउने होइन, करको दायरा बढाउनुपर्छ भन्ने मेरो मान्यता। अनि कर तपाईँको विदेशमा हेर्नुहोस् 35 देखि 40% ट्याक्स तिर्छ जनताले, पब्लिक। अमेरिकामा 40% कर तिर्छ। हामी नेपाली जनताहरू 0.5% पनि हामीले तिरेका छैनौँ कर, साँच्चै भन्नुपर्दाखेरि। त्यो कन्सेप्टको डेभलप भएको छैन। तसर्थ कर सम्बन्धी एवारनेस प्रोग्राम नितान्त आवश्यकता मैले महसुस गरेको छु। त्यसैले एकीकृत सम्पत्ति कर होइन, एकीकृत सम्पत्ति कर सम्पत्ति कर मात्रै भनिएको छ अहिले।
एकीकृत सम्पत्ति कर भन्ने कुरो संविधानमा उल्लेख नभएको हुनाले अर्थ मन्त्रालयले संशोधन गरेर अहिले सम्पत्ति कर मात्रै भनेको छ। यसको कार्यविधि हामीले अस्ति पास गरेका छौँ गाउँ कार्यपालिकाले। मैले खजुरा गाउँपालिकामा सम्पत्ति कर लागू गर्नुभन्दा अगाडि जनताको बिचमा हामी जाँदैछौँ, प्रशिक्षित भएर जाँदैछौँ। जनतालाई बुझाएर मात्र यो लागू गर्नुपर्छ भन्ने मेरो मान्यता। तसर्थ हरेक क्षेत्रमा हरेक कुराहरूमा नागरिकसँग जवाफदेहिता हामी भएन भने, नागरिकको मन जित्न सकेन भने, नागरिकको बिचमा पारदर्शी हुन सकेन भने हामी असफल हुन्छ भन्ने कुरा म अत्यन्त स्पष्ट छौँ। अझै पनि बढी सुझबुझका साथ आगामी दिनहरूमा, अझै 4 वर्षभित्र आगामी दिनहरूमा अझै पनि धेरै सुझबुझका साथ, स्पष्टताका साथ नागरिकलाई सचेत बनाउँदै पारदर्शी ढङ्गले जवाबदेहितालाई अगाडि बढाउँदै हामीले अगाडि बढ्ने लक्ष्य लिएका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तमा आयौँ। यहाँले जसरी खजुरा गाउँपालिकाको नेतृत्व गरिराख्नु भएको छ, अझ नागरिकप्रति थप जवाबदेही, आफ्ना कामहरूप्रति थप पारदर्शी बन्दै अगाडि बढ्नुहोस्। यहाँको कार्यकाल सफल होस्, यहाँलाई शुभकामना छ।
धन्यवाद। नमस्कार शाहजी, तपाईँले यो आफ्नो महत्त्वपूर्ण बागेश्वरी टेलिभिजन मार्फत मैले मेरो गाउँपालिकाको कुराहरू जनताको बिचमा राख्न पाउँदा अत्यन्त खुसी भएको छु र तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। आजको कार्यक्रममा हामीले खजुरा गाउँपालिकाका अध्यक्ष किश्मत कुमार कक्षपतिसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीबाट हामीले विकास र समृद्धिका लागि जवाबदेहिता जरुरी छ, पारदर्शिता जरुरी छ। जबसम्म नागरिकहरूप्रति जवाबदेही हुन सकिँदैन तबसम्म विकास असम्भव छ भन्ने कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।